दर्शक महानुभाव, सल्यान जिल्लामा आज एका बिहानै घाँस काट्न गएकी एक महिला घाँटी रेटिएको र अर्धनग्न अवस्थामा मकैबारीमा मृत फेला परेकी छिन्।
के अरे उहाँ चाहिँ यस्तो ठाडो पर्नु भएको छ होइन। अनि त्यस पछाडि माथि चढेर यो तलको कपडा पनि माथि छ सर, यहाँसम्म आएको छ। अनि त्यस पछाडि घाँटी चाहिँ पुरै हँसियाले चाहिँ काटेको अवस्थामा छ सर, पुरै ब्लड ब्लिडिङ भएको छ।
ए
त्यो स्वयं पछि अहिले अन्तिम चरणमा लास उठाएर पोस्टमार्टमको लागि लैजाने बेला पनि मैले उठाएको थिएँ। त्यो त्यस्तो अवस्थामा देखिएको छ सर। यो यहाँको भाग चाहिँ पुरै काटिएको अवस्था छ।
भनेपछि घाँटी नै छिनाल्ने हिसाबले हत्या नै गर्ने हिसाबले
घाँटी नै छिन्नाल्ने हिसाबले हँसियाले काटेको, हँसिया पनि साइडमै छ सर। त्यहाँ हँसियामा के ब्लडहरू देखिरहेछ।
यहीँनिर भन्नुभयो है,
टाउकोनिर त्यहाँ थियो खुन, घाँटीमा यस्तो मुखेर यो तल सबै छुट्या छैन सर।
त्यो खुनै छ, त्यति थियो टाउको, फेरि खुन बगाएको थियो
टाउको हितीबाट काट्या छ यो त्यहाँनिर टाउको थिएन, एउटा दाहिने खुट्टो त्यहाँ थियो, दाब्रे खुट्टो यहाँ थियो, खुट्टो एउटा खुट्टो यहाँनिर थियो सर, एउटा खुट्टो यहाँ थियो।
यहीँनिर ढल्नु भएको थियो है। ए खुट्टो भएको यहीँनिर यताको साइड। ब्लड छोइरहेको हजुर।
हामी चाहिँ इज्जत बिज्जत भन्ने कुरामा केही थिएन सर,
त्यो खुन बगाएको ठाउँमा चाहिँ त्यो टाउको खस्यो।
ए
केही नभएको कारणले हामी चाहिँ उ गराएन। हाम्रो त्यो दाइले हामी त्यो इज्जत त
दर्शक महानुभाव, यति बेला हामी सल्यान जिल्लाको शारदा नगरपालिका वार्ड नम्बर 14 स्थित यो धारखानी भन्ने गाउँमा आइपुगेका छौँ। आज बिहानै एक अत्यन्तै दुःखदायी घटनाको खबर प्राप्त भइसकेपछि हामी यसै स्थानबाट यति बेला प्रस्तुत भइरहेका छौँ, जहाँ चाहिँ यसै गाउँ निवासी 45 वर्षीय प्रमिला गिरीको विभत्स रूपमा हत्या गरी यो मकैबारीमा फालिएको अवस्थामा उहाँको शव फेला परेको थियो।
चिया सिया खाएर रोटी सोटी खाएर 6 बजीतिर गएको हो।
एका बिहानै घरमा चिया र रोटी खाइसकेर घाँस काट्न गएकी श्रीमती घरमा नफर्किएपछि श्रीमान खोज्दै जाँदा मकैबारीमा अत्यन्तै विभत्स रूपमा पल्टिएको अवस्थामा अर्धनग्न अवस्थामा श्रीमतीको लास भेटाउने व्यक्ति चाहिँ पहिलो व्यक्ति उहाँकै श्रीमान हुनुहुन्छ।
एक्लै ढल्यो त्यत्रो मानव काटेको छ त।
आफूले घाँस काट्न लगेको आँसीले नै काटेको छ कि अरू के?
खै त्यो हाँसी पनि हुँदैन थियो।
त्यो टाउको त्यहाँ थियो, हँसिया यहीँ थियो। यहाँ अब यहाँबाट चट्ट काटिसकेपछि त्यो खुल्ने त पाखा भयो, त्यो हतियार त ठुलै हतियारले काटेको सर, त्यो आँसीले काटेको होइन, हँसियाले
ए हँसियाले होइन।
घटनास्थल र शवको प्रकृति हेर्दा घाँस काट्दै गरेकी महिलामाथि बलात्कार पश्चात धारिलो हतियार प्रयोग गरी विभत्स हत्या भएको स्थानीयले आशंका व्यक्त गरेका छन्।
खुनले पहिला बलात्कार गरेर अनि त्यसले काटेको हो सर। कानुन आखिरी मैले अझ पहिले नै घरमा बलात्कार गर्दाखेरि हतियार प्रहार गरेर मार्या हो भनेर बलात्कार त्यस्तो मैले बुझिनँ नि त। म यहाँ आएन, म अब बाहिर बस्ने मान्छे, अर्काको घरमा गए मान्छे। तर अहिलेको घटनामा पहिला बलात्कार गरेर मारेकै छ त्यसले। लाको कबरा पनि माथितिर गएको छ।
पारी यताबाट लग्थ्यो कि कोतारबाट
ए स्थान भनेको घाँस काटेको छ, यी मुठाहरू उहाँले नै काटेको घाँस हो।
चप्पल थिया हिँड्दिन, चप्पल लैगएका छन्, प्रहरीले लैजानुभएको छ।
सुरुमा उहाँ आइसके पछाडि यो घाँस काट्नुभयो।
होइन, सुरुमा घरबाट आयो
हजुर, मतलब घरबाट आइसकेपछि यो घाँस उहाँले काटेकै घाँस हो।
उहाँले काटे।
त्यहाँ घटनाको प्रकृति हेर्दाखेरि के कस्तो के पाउनुभयो सर अहिले?
घटना चाहिँ सर अब के अरे हत्या जस्तो देखिन्छ। म स्वयं त्यहीँ घटनास्थलमा पनि गएको थिएँ। अब म त्योबाट अगाडि हामी गाडी गएको छ, हामी पोस्टमार्टमको लागि जाँदैछौँ र हत्या भएको चाहिँ शङ्का लागिरहेछ सर। हत्या नै भयो।
खास गरी महिला चाहिँ कहाँको हुनुहुँदो रहेछ अलिकति डिटेल?
महिला चाहिँ के सानापा 14को नै हुनुहुन्छ, त्यहीँको हुनुहुन्छ सर,
हजुर।
उहीँ हुनुहुन्छ। तर उहाँ बिहान 6 बजीतिर करिब चिया खाएर घरबाट चिया नास्ता खाएर घाँस काट्नको लागि गएको चाहिँ केही समय पछाडि त्यस्तो मृत अवस्थामा चाहिँ भेटिनु भएको छ।
भनेपछि चाहिँ आज बिहान मात्रै उहाँ चाहिँ,
बिहान मात्रै सर, बिहान उहाँको श्रीमानले खडक बहादुर गिरी हुनुहुन्छ, उहाँसँग पनि हामीले बुझेको बिहान चिया खाएर चाहिँ घरबाट निस्किएको भनेर चाहिँ जानकारी आएको छ।
भनेपछि त बिहान उहाँ चाहिँ घाँस काट्न निस्किनु भयो चिया खाएर, त्यस पछाडि चाहिँ केही घन्टामा उहाँ चाहिँ मृत भेटिनु भयो, त्यो पनि एकदमै रहस्यमय।
हजुर हजुर, रहस्य, एकदम रहस्यमय सर। के अरे उहाँ चाहिँ यस्तो ठाडो पर्नु भएको छ होइन। अनि त्यस पछाडि माथि चढेर यो तलको कपडा पनि माथि छ सर, यहाँसम्म आएको छ। अनि त्यस पछाडि घाँटी चाहिँ पुरै हँसियाले चाहिँ काटेको अवस्थामा छ सर, पुरै ब्लड ब्लिडिङ भएको छ।
ए
त्यो स्वयं पछि अहिले अन्तिम चरणमा लास उठाएर पोस्टमार्टमको लागि लैजाने बेला पनि मैले उठाएको थिएँ। त्यो त्यस्तो अवस्थामा देखिएको छ सर। यो यहाँको भाग चाहिँ पुरै काटिएको अवस्था छ।
भनेपछि घाँटी नै छिनाल्ने हिसाबले हत्या नै गर्ने।
घाँटी नै छिन्नाल्ने हिसाबले हँसियाले काटेको, हँसिया पनि साइडमै छ सर। त्यहाँ हँसियामा के ब्लडहरू देखिरहेछ, त्यही छ।
यता उल्टा यता काटिदियो त्यो।
हजुर,
भनेपछि तलतिरको कपडाहरूमा भनेपछि ब्लिडिङ।
ब्लिडिङ छ सर, यहाँनिर चाहिँ यहाँ चाहिँ ब्लड छ। अनि त्यस पछाडि अन्त चाहिँ धेरै छैन सर, त्यस पछाडि यहीँ नै छ काट्नु, सर्ट काटेको छ झन्डा खेत छ। त्यस पछाडि उहाँको घटना भएको चाहिँ मकैबारीको घारी छ सर।
हे
एकदम अथवा दुई चारजना कोही मान्छेले देख्न नसकोस् भन्ने जस्तो लोकेसनमा चाहिँ उहाँहरू हुनुहुन्छ होइन। उहाँहरू पुग्नुभएको छ, उहाँलाई लगेछ छ अपराधीले होइन। त्यस पछाडि चाहिँ त्यहाँ हत्या गरेको देखिएको छ। ऊ जस्तै गर्दा पनि अरू कसैले चाहिँ नदेखोस् भन्ने हिसाबले उहाँलाई चाहिँ त्यहाँ लगेर चाहिँ हत्या गरेको जस्तो देखिन्छ।
महिलाको नाम चाहिँ के अहिले परिचय सबै खुल्न आएको छ या छैन?
पर्मिला गिरी, अन्दाजी उमेर चाहिँ 45 वर्षको भन्ने कुरा छ सर।
पर्मिला। ए भनेपछि त्यही ठाउँकै स्थानीय हुनुहुन्छ उहाँ।
त्यही ठाउँको स्थानीय छ, हाम्रो के अरे आफ्नै तेह्र दिने के भाउजू हुनुहुन्छ। अब एकदमै घटनाले देख्दा दर्दनाक छ सर। उहाँ पनि के अरे एकदम अब भावविह्वल अवस्थामा छन्। उहाँको अब देख्दा चाहिँ उहाँले नै उहाँको परिवार पाल्ने हुनुहुन्थ्यो। सायद अब अपराधीले उहाँकोलाई मारेन कि उहाँको बाहेक पछाडि अरू सबैलाई मार्यो, परिवारै सिद्ध्यायो भन्ने कुरा। किनकि उहाँले जेन तेन पछाडिको आफ्नो श्रीमान पनि कमजोर अवस्थाको हुनुहुन्छ, आर्थिक स्थिति एकदम नाजुक अवस्थाको छ र एउटा के अरे छोरीहरू पाल्नुको दायित्व आफ्नै किसिमको छ र सासुआमा, वृद्ध सासुआमा हुनुहुन्छ, उहाँको ठुलो जिम्मेवारी थियो, परिवारै नष्ट भयो।
भनेपछि उहाँकै सहारामा परिवार बचिरहेको,
उहाँकै सहारामा त्यो परिवार चलिराखेको थियो र अब सहाराविहीन बन्नुभयो। जस्तो हाम्रो दाइ सहाराविहीन बन्नुभयो, हाम्रो आमा हुनुहुन्छ, बुढी आमा, उहाँलाई अब के अरे स्याहार सुसार गर्ने, पालन पोषण गर्ने जिम्मेवारी पनि उहाँकै थियो। त्यो पनि अब के अरे अन्त्य भयो भन्ने कुराहरू बुझ्नु पर्यो।
परिवारभित्रकै एउटा सदस्य जस्तै गुमाउनु भयो, नातामा नजिकैको मान्छे रहेको कुरा।
हजुर, नातामा मेरो आफ्नो के
अब यो घटनामा आशंका गर्ने प्रक्रियाहरू तपाईँहरूका पनि होलान्, हुन त अनुसन्धानको क्रममा छ, तैपनि यो कस्तो किसिमको घटना मान्न सकिन्छ सर?
हजुर।
यो जस्तो
अब सर अब हामीले ठ्याक्कै त्यसरी चाहिँ भन्न चाहिँ सकिएन सर।
केही लेनदेनको प्रक्रियामा थियो अथवा
अब उहाँहरूमा केही थियो होला भन्ने कुरा चाहिँ अब अनुसन्धानको दायराले पनि बताउला। अब अनुसन्धानको प्रक्रियामा छ, त्यति मैले चाहिँ अब प्रश्नै भन्न चाहिँ सकेन होइन। अनुसन्धानको प्रक्रियामा छ, लेनदेनको कुराहरू नभएर माया प्रेमको कुराहरू पनि हुनसक्छ कि भन्ने चाहिँ शङ्का चाहिँ त्यहाँ हामीलाई लागेको छ सर।
भनेपछि आशंका गरेका केही व्यक्तिहरूलाई प्रहरी कहाँ अहिले किटानी जाहेरी दिने कार्यक्रम भएको छ कि छैन?
भएको छैन सर, हामी त्यही प्रक्रियामा त्यही दौडानमा छौँ। उहाँ के अरे मृतकको कान्छा ससुरा हुनुहुन्छ, उहाँलाई नै मैले अब किटानी जारी, उहाँको छोराहरू हुनुहुन्न होइन, अनि त्यस पछाडि छोरीहरू एकदम भावियल अवस्थामा हुनुहुन्छ। त्यसकारण किटानी जाहेरीको एकदम नजिकको मान्छे भनेको उहाँ भएको कारणले गर्दा उहाँलाई मैले लिएर चाहिँ सदरमुकाम जाँदैछु सर, त्यसकै लागि जाँदैछु सर।
ए त्यसकै लागि जाँदै हुँदै हुनुहुन्छ। आशंका गरेका केही मानिसहरू यो गाउँमा छन् छैनन् यति कुराहरू?
उहाँले आशंका जो हामीले अब घटनास्थलमा केही आशंका गरेका व्यक्तिहरू त्यहाँ हुनुहुन्न होइन। जो हिजो हाम्रो गाउँ समाजमा भएका घटनाहरू।